कफ निकाल्ने औषधिहरूमध्येमा एउटा तपाईँको फिटकेरी हो। फिटकेरीलाई मजाले ताईमा पकाएर तपाईँले मजाले भुटेर त्यसलाई भुट्नुहोस् र त्यसको पाउडर बनाउनुहोस्। त्यसलाई स्फटिक भस्म भन्छ। त्यो तपाईँको 2 ग्राम 3 ग्रामभन्दा बेसी खानु हुँदैन। नमस्कार दर्शक महानुभाव, आज फेरि पनि म तपाईँहरू समक्षमा एउटा अत्यन्तै काम लाग्ने एउटा जानकारी लिएर आएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोस् अनि यो भिडियोलाई तपाईँको आफ्नो आफन्तसँग पनि सेयर गर्नुहोस् है, किनभने यो कसै न कसैलाई काम लाग्न सक्छ है। र वर्तमानमा देखिरहेको समस्याहरूमा धेरैवटा प्रश्नहरू आइरहेको छ। त्यो प्रश्नहरूमा हो एउटा खोकीको समस्या। खोकीले वर्तमानमा धेरै मानिसहरू ग्रस्त छ है। अनि उनीहरूले विभिन्न प्रकारको कफ सिरपहरू भयो, महँगो महँगो एन्टिबायोटिकहरू खाइरहेछ अनि जसले उसको स्वास्थ्यमा राम्रो प्रभावहरू भएको छैन है। तपाईँले घरेलु उपायहरू पहिला आजमाएर हेर्नुहोस्। खोकीको लागि एकदमै अचुक अचुक घरेलु नुस्खा, घरेलु उपचारहरू छ, तपाईँले ट्राई गर्न सक्नुहुन्छ है। फर्स्ट अफ अल तपाईँले के गर्न सक्नुहुन्छ भने मुलेठी, जसलाई हामी जेठी मधु पनि भन्छौँ है, मुलेठी पाउडर अहिले जतासुकै पतञ्जलीको दोकानतिर पनि पाउँछ। अन्य कम्पनीहरूले पनि तपाईँको जस्तै डाबरहरू भयो, अरू अरू कम्पनीले पनि मुलेठीको पाउडर मार्केटमा ल्याएको छ। मुलेठीको पाउडर घरमा लिएर राख्नुहोस्। तपाईँको नानीहरू छ, तपाईँको घरमा कोही पनि अब रोगी बिरामीहरू छ है, मुलेठी पाउडर लिएर राख्नुहोस्। त्यो एकदमै हेल्थको लागि, यो कफ सम्बन्धित जति पनि समस्याको लागि त्यो एउटा अमृत सम्झिँदा हुन्छ है। मुलेठी पाउडरलाई लिएर राख्नुहोस् र तपाईँलाई यदि सुक्खा खोकी छ भने तपाईँले सानो चमचको 1 चमच मुलेठी पाउडर अनि तपाईँको 2 चुटकी शुद्ध नुनलाई बोइल गर्नुहोस् 1 कप पानीमा। 1 ग्लास पानीमा तपाईँले बोइल गरेर तपाईँले जब आधा कप हुन्छ त्यहाँदेखि तपाईँले त्यसलाई मजाले सेवन गर्नुहोस्, सिप सिप गर्दै सेवन गर्नुहोस्। तपाईँको खोकी एकदमै तपाईँको त्यो कफहरू सबै फाटेर निस्किन्छ बाहिर। किनभने अहिले तपाईँको मार्केटमा होस् या कुनै पनि होम रेमेडीहरूमा कफलाई, भित्र जम्मिएको कफलाई निकाल्ने एउटा पोख्ता औषधि मानिसले पाइरहेको छैन है, जानकारीको अभावमा। मुलेठी शुद्ध नुनसँग उमालेर खानुहोस्, त्यसले कफ निकाल्छ होइन। अनि तपाईँको कफ निकाल्ने औषधिहरूमध्येमा एउटा तपाईँको फिटकेरी हो। फिटकेरीलाई मजाले ताईमा पकाएर तपाईँले मजाले भुटेर त्यसलाई भुट्नुहोस् र त्यसको पाउडर बनाउनुहोस्। त्यसलाई स्फटिक भस्म भन्छ। त्यो तपाईँको 2 ग्राम 3 ग्रामभन्दा बेसी खानु हुँदैन फिटकेरी। तपाईँले 2 ग्राम भनेको सम्झिनुहोस् 2 चुटकी होइन, 2 चुटकी 3 चुटकी तपाईँले पानीमा हालेर खाने गर्नुहोस्। तपाईँलाई त्यसले स्फटिक भस्मले तपाईँको भित्र गाडिएर बसेको कफ पनि निकाल्छ है। यदि तपाईँलाई कफ खोकी छ भने तपाईँले के गर्न सक्नुहुन्छ भने एकदमै सरल एउटा म उपाय बताउँछु। त्यो के हो भने मौरीको मह ल्याउनुहोस् 1 चम्ची, अनि त्यसमा तपाईँको काँचो अदुवा यत्रो नै तास्नुहोस्। काँचो अदुवालाई तपाईँले त्यो मौरीको महमा चोप्दै खानुहोस् बेलुका सुत्नुभन्दा अगाडि। त्यसले तपाईँलाई एकदमै तपाईँ कफ खोकीमा आराम गर्छ। यदि तपाईँलाई राति सुत्नै नदिने खोकी छ, रात परेपछि तपाईँलाई पुरा खोकी आउँछ भने तपाईँले आधा चमच हर्दी तातो पानीमा घोलेर खानुहोस्। त्यसले तपाईँको एकदम के भन्छ स्विच अफ गरे जस्तो हुन्छ तपाईँको खोकी। आधा चम्चा हर्दी तातो पानीमा घोलेर खानुहोस् अनि सुत्नुहोस् मजाले आरामसँग है। खोकीको धेरैवटा रेमेडीहरू छ, अब घरेलु उपायहरू छ, म तपाईँलाई बताउँदै जानेछु। अहिले यो एउटा छोटो जानकारी है। हवस् त, धन्यवाद।